राष्ट्रिय आर्थिक समृद्धिको सपना त्यति बेला मात्र साकार हुन्छ जब नागरिकहरू आत्मनिर्भर, सक्षम र उत्पादक बन्छन्। म्याग्दी जिल्लाको बेनी नगरपालिका परम्परागत कृषि, पशुपालन र वैदेशिक रोजगारीमा निर्भर गाउँहरूबीच परिवर्तनको उज्यालो सङ्केत बनिरहेको छ स्वरोजगारको माध्यमबाट। हिमाल, पहाड र मध्यवर्ती भूभागको सङ्गममा अवस्थित बेनी नगरपालिका, जहाँ ग्रामीण जीवन कृषि, पशुपालन र घरेलु काममा केन्द्रित छ। रोजगारीका अवसर सीमित छन्, तर यहाँका मानिसहरूमा सीप छ, श्रम शक्ति छ र अब अवसर पनि सृजना भइरहेको छ। स्वरोजगार भनेको आत्मनिर्भरता हो। आत्मनिर्भरता भनेको समृद्धिको बाटो हो। बेनी नगरपालिकाले देखाएको यो बाटो अब नेपालभर फैलन सक्छ। तपाईको गाउँ, तपाईको सीप र तपाईको आत्मबलबाट सुरु हुने यो यात्राले समृद्ध नेपालको आधार तयार पार्दछ। स्वरोजगारले गाउँमा विकासको एउटा लहर ल्याएको छ। गाउँमै रोजगारी, स्थानीय स्रोतको प्रयोग, महिलाको सशक्तिकरण, सामाजिक ऐक्यबद्धता र बजार सुदृढीकरण। स्वरोजगार अब केवल आयको साधन होइन, सामाजिक रूपान्तरणको आधार बनेको छ। जब कसैले आफ्नो मेहनतले आम्दानी गर्न थाल्छ, त्यसले केही कुरा सम्भव बनाउँछ। स्थिर आम्दानी, सीपको विकास, अरूलाई रोजगारी दिने अवसर र दीर्घकालीन आर्थिक सुरक्षा। स्वरोजगारका धेरै क्षेत्रहरू छन्। कपाल काट्ने, पेन्टिङ, बाजा बजाउने, च्याउ उत्पादन, झोला बनाउने, बाँसका सामग्री बनाउने, धूप उत्पादन, यी सबै स्वरोजगारका उत्कृष्ट उदाहरणहरू हुन्। बेनी नगरपालिकाले आर्थिक वर्ष 2081/82 मा सञ्चालन गरेका कार्यक्रमहरू बहुआयामिक छन्, जसमा महिला, युवा र अन्य समुदायका सदस्यहरूलाई लक्षित गरिएका छन्। बेनी नगरपालिकाले सञ्चालन गरेका स्वरोजगार र उद्यमशीलता सम्बन्धी तालिमहरूमा Start and Improve Your Business SIYB तालिम अन्तर्गत 32 जनालाई व्यवसाय सचेतना तालिम प्रदान गरेको छ। यसको कुल बजेट 59,900 रुपियाँ रहेको थियो। त्यसैगरी केराको फाइबरबाट धागो बनाउने तालिम, जसमा 30 जना सहभागी रहेका छन् भने 70,000 यसको बजेट रहेको छ। वडा नम्बर 8मा 20 जना महिलालाई सहभागी बनाएर ब्याग सिलाउने तालिम सञ्चालन गरिएको थियो, जसमा 2,39,100 रुपियाँको बजेट रहेको थियो। वडा नम्बर 8मै उद्घोषण कला र माइनट लेखन तालिम समेत सञ्चालन गरिएको थियो, जुन 3 दिनसम्म सञ्चालन भएको थियो, जसमा 30 जना सहभागी रहेका थिए भने 20,000को बजेट रहेको थियो। त्यसैगरी 76,150 रुपियाँको कुल बजेटमा 45 जना लाभान्वित हुने गरी लघुवित्त तालिम समेत सञ्चालन गरिएको छ। बेनी नगरपालिकाको वडा नम्बर 1मा आमासँग उपमेयर कार्यक्रम अन्तर्गत रु 10 लाखको बजेटमा 70 जनाका लागि बाँसका विभिन्न सामग्री बनाउने र च्याउ खेती तालिम सम्पन्न गरिएको छ। त्यसैगरी वडा नम्बर 1मै वडाको बजेटमा 20 जना सहभागीहरूलाई मादल बजाउने सिकाइएको छ, जसको बजेट 70,000 रहेको छ। त्यसैगरी फाइबर धागो बनाउने तालिम वडा नम्बर 2मा सञ्चालन भएको छ, जहाँ 30 जना सहभागी रहेका छन् भने कुल बजेट 1,95,000 रहेको छ। बेनी नगरपालिकाको वडा नम्बर 2मै 4 दिने धूप बनाउने तालिम सम्पन्न भएको छ। भौगोलिक विकटताका कारण दुई ठाउँमा सञ्चालन गरिएको यो तालिम भकुण्डे र लभली हिलमा सञ्चालन भएको थियो। त्यसैगरी बेनी नगरपालिका वडा नम्बर 4मा 45 दिने सौन्दर्यकला डिप्लोमा तालिम सम्पन्न भएको छ, जसमा 23 जना महिलाहरू सहभागी भएका थिए भने यसको बजेट 3 लाख रुपियाँ रहेको थियो। त्यसैगरी वडा नम्बर 5मा आमासँग उपमेयर कार्यक्रम अन्तर्गत सिलाइ कटाई, च्याउ खेती र धूप उत्पादन तालिम सञ्चालन भएको थियो। सिलाइ कटाई तालिम अहिले पनि सञ्चालन भइरहेको छ, जसको बजेट 10 लाख रुपैयाँ रहेको छ। त्यसैगरी वडा नम्बर 10मा धूप बनाउने तालिम सञ्चालन भएको छ। यसको कुल बजेट 1,70,000 रहेको थियो भने 70 जना महिलाहरू यसमा सहभागी रहेका थिए। स्वरोजगारको यो अभियानले बेनीमा श्रम पलायन घटाउने, परम्परागत सिपलाई नवीकरण गर्ने र स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सम्भावना बनाएको छ।
र यस्तैबाट हामी भर्खरकै युवाहरू अब बाहिर गए पनि गर्ने काम नै हो, त्यस्तै गरेर त्यस्तै बसेर खाने हुँदैन। अनि हामीले यहीँ सिलाइ कटिङ गरेर उस गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने हुने जति हो।
के अरे स्वरोजगारी तालिमबाट चाहिँ हामीले चाहिँ धेरै किसिमको सुविधाहरू पाएका छौँ र यो स्वरोजगारी तालिममा चाहिँ हामीले चाहिँ घर बनाउनुदेखि लिएर सिँढी बनाउने र यो के अरे घर बनाउनेमा लाग्ने सामग्रीहरू कस्तो सामग्री चाहिन्छ र त्यसमा घर बनाउँदा कस्तो खालका सामानहरू चाहिन्छ उपलब्ध गराउने भन्ने विषयमा पढ्नुको साथै तालिम लिनको साथै गरेर पनि यहाँ चाहिँ तालिम पुरा भएर यहाँ चाहिँ आफ्नो लिन आएको हो, प्रमाणपत्र लिन आएको हो।
अहिले चाहिँ बेनपा 8मा मैले टेलर व्यवसाय गर्दै आएको छु। अनि अहिले चाहिँ यहाँ बेनी नगरपालिका र वडा कार्यालयबाट सञ्चालित उपमेयर कार्यक्रममा 3 महिने कार्यक्रममा म सहजकर्ताको रूपमा आइरहेको छु। अनि यस कार्यक्रममा 3 महिनाको अवधिमा जे होस् बेसिक कोर्सहरू यहाँहरूलाई मैले दिइरहेको छु। 3 महिनाको अवधिले त त्यति धेरै हुँदैन, जे होस् बेसिक मात्रै हुन्छ यहाँ। अनि जे होस् 3 महिनाको अवधिमा पनि 2.5 महिना भयो कार्यक्रम चलेको, राम्रै गरिराख्नु भएको छ, राम्रो भएको छ उहाँहरूको। अझै थप कार्यक्रम भयो भने उहाँहरूले राम्रो गर्न सक्ने क्षमता चाहिँ मैले देखेको छु।
सीप छ भने अवसरको अभाव छैन। तालिम छन्, योजना छन्, सशक्त पार्नुपर्ने चाहना मात्रै हो।
उद्यमीहरूलाई पुनः थप स्तर उन्नतिको तालिमको लागि उहाँहरूले काम गर्नुभएको छ कि भएको छैन भनेर उहाँहरूको अनुगमन गरेर त्यसपछि स्तर उन्नतिका थप तालिमहरू हामीले दिने, प्रविधि हस्तान्तरण पनि काम उहाँहरूले गर्नुभएको छ कि भएको छैन भनेर अनुगमन गरेर उहाँहरूले काम गर्नुभएको छ भने फेरि उहाँहरूलाई चाहिँ प्रविधिहरू सपोर्ट गर्ने यस्तो काम चाहिँ भइरहन्छ।
हाम्रो सूचीकृत बेरोजगार 8081को 996 हो। यसबाट सङ्घीय सशक्त अनुदान अन्तर्गत 71 जनालाई 100 दिन पुग्ने बजेट आएको थियो, 49,93,000। यस अन्तर्गत वडा 1देखि 10सम्म 21वटा योजनालाई सञ्चालनमा राखेर 71 जनालाई चाहिँ रोजगारी 100 दिनको न्यूनतम रोजगारी दिने गरेका थियौँ। यसमा चाहिँ हाम्रो 71 जनालाई रोजगारी, 40 जनालाई 50 दिनको जीवनोपयोगी तालिम र 50 दिनको रोजगारी सिर्जना गर्ने गरेर बजेट आएको थियो। त्यसमा सडक मर्मत र डकर्मी दुईवटा तालिम सञ्चालन गरेका थियौँ। सडक मर्मतमा चाहिँ 23 जना हुनुहुन्थ्यो भने डकर्मीमा चाहिँ 17 जना हुनुहुन्थ्यो। सडक मर्मतमा पुरुष 17 महिला 6 गरेर 23 जना हुनुहुन्थ्यो भने डकर्मीमा 2 जना पुरुष 15 जना महिला गरेर 17 जना, टोटलमा चाहिँ पुरुष 19 र महिला 21 गरेर महिलाको सङ्ख्या चाहिँ बढी भएको छ। यसमा हामीले विशेष गरी गोरेटा बाटोहरू निर्माण गर्ने, त्यस पदमार्गहरू बनाउने, त्यसपछि मोटर बाटो सोलिङ गर्ने काम गरेका छौँ। नेपालको संविधानको धारा 32, 33 र 34लाई कार्यान्वयन गर्न यो प्रधानमन्त्री रोजगार कार्यक्रम भएदेखिबाट नै बेनी नगरपालिकामा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन हुन्छ र बेरोजगारीलाई चाहिँ रोजगारीमा खटाउने कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले 82-83को लागि 1038 जना बेरोजगार सूचीकृत भएको अवस्था छ।
बेनीका महिला उद्यमी अब आत्मनिर्भर छन्। युवाहरू अब विदेश होइन, गाउँमै व्यवसाय गर्ने सोचमा छन्। त्यसैले स्वरोजगारलाई आत्मसात गरौं, आत्मनिर्भर बनौं।